Introducing the new iPhone.
Damn, another one?
What are the new features? It doesn't matter. It's a new iPhone.
Where's the
Okay, 2007बाट सुरु गरेको आइफोनले आफ्नो जर्नी 2010मा आएर आइफोनले आफ्नो आइफोन 4 लन्च गर्यो, जसको कारणले आइफोनले यति धेरै पपुलारिटी गेन गर्यो कि आइफोन 4 पछि आइफोन एउटा फोन नभएर अर्नामेन्टको रूपमा मान्छेहरूले युज गर्न थाले। अब नेपालकै कुरा गर्नुपर्दा पनि साथीहरू, नेपालीहरूले सुन लिन छोडिसकेका छन्, सबैले आइफोन लिइरहेका छन्, किनभने सुन लियो भने दसैँ तिहार र तिज बाहेक देखाउन पाइँदैन, तर आइफोन लियो भने चाहिँ वर्षभरि देखाउन पाइन्छ। त्यो बेनिफिटलाई चाहिँ मध्यनजर गरेर मान्छेहरूले अहिले चाहिँ आइफोन लिइरहेका छन् सुनलाई छोडेर। अब ऱ्यान्डम नेपालीकै कुरा गर्नुपर्दा चाहिँ माछा बजारमा पनि अब फोन नआएको बेला पनि आइफोन उठाएर हलो भनिरहेका हुन्छन्। अब आइफोन लिएपछि हलो पनि भन्ने पर्यो। अब यो कुरालाई छोडेर साथीहरू आजको चाहिँ मेन टपिकतिर ध्यान दियौँ। अनि आजको मेन टपिकको कुरा गर्नुपर्दा चाहिँ 2019मा आइफोन 11 लन्च भएको अर्को डेटदेखि चाहिँ आइफोन 12को चाहिँ लिक्सहरू आउनु सुरु गरिसकेको थियो। त्यसपछि साथीहरू आजको डेटसम्म आइपुग्दा आइफोन 12को यति धेरै लिक्सहरू एभाइलेबल भइसक्यो कि अब आइफोन 12 लन्च भइसक्यो जस्तो मलाई लागिरहेको छ। र आजको भिडियोमा चाहिँ साथीहरू यसको लन्चिङ डेट र प्राइसमा चाहिँ एकदम फोकस गर्नेछु र यसको फिचर्सहरू चाहिँ छोटो मिठो तरिकाले भनिदिनेछु। यदि हजुरहरूलाई यसको चाहिँ फुल रिभ्यू नै चाहिरहेको छ भने तल कमेन्ट गरिदिनु होला, अनि जति धेरै कमेन्ट आउँछ त्यति राम्रो रिभ्यू हजुरहरूमा ल्याउनेछु। र without wasting our time, let's begin our video. सुरुमै कुरा गर्नुपर्दा चाहिँ साथीहरू आइफोन 12को लाइनअपको कुरा गरौँ। अनि आइफोन 12को लाइनअपमा चाहिँ सुरुमै हजुरहरूले देख्न सक्नुहुन्छ आइफोन 12 5.4 इन्च, त्यसपछि आउँछ आइफोन 12 6.1 इन्च, अनि त्यसपछि आउँछ आइफोन 12 प्रो 6.1 इन्च, त्यसपछि चाहिँ आइफोन 12 प्रो म्याक्स 6.7 इन्च। अब यो कुरालाई हेर्नुपर्दा चाहिँ साथीहरू हामीले एउटा सिम्पल एनालाइसिस गर्ने हो भने एउटा सानो डिस्प्ले भएको फोनमा चाहिँ आइफोन काम गरिरहेको छ, किनभने रिसेन्टली मात्रै SE 2020 चाहिँ लन्च भएको थियो, जसमा चाहिँ अब पट्टी नै पट्टी थियो, माथि पनि पट्टी, तल पनि पट्टी, साइडमा पनि पट्टी, डिस्प्ले चाहिँ सबैभन्दा सानो थियो। तर पनि अब आइफोन 12को लिक सँगसँगै आइफोन 12मा चाहिँ 5.4को टोटल डिस्प्ले नै हजुरहरूले देख्न सक्नुहुन्छ र ओल्डर भर्जनकै जस्तै आइफोनको नच चाहिँ हजुरहरूले त्यो फोनमा देख्न सक्नुहुन्छ र यो चाहिँ एउटा इन्ट्रेस्टिङ कुरा हुन जान्छ। अब यसपछि कुरा गरौँ साथीहरू आइफोन 12को लन्चिङ डेटतिर। अनि लन्चिङ डेटको कुरा गर्नुपर्दा चाहिँ इन्टरनेसनल मार्केटमा चाहिँ अहिलेसम्मकै रेकर्ड हेर्ने हो भने पनि सेप्टेम्बर र अक्टोबरमा चाहिँ हाइली पोसिबिलिटी देखिन्छ होइन, यानि कि अक्टोबरतिर चाहिँ यो वर्ष आइफोन 12 लन्च हुन्छ इन्टरनेसनल मार्केटमा। र नेपाली मार्केटको कुरा गर्नुपर्दा चाहिँ 2019 जस्तै आइफोन 11 लन्च भए जस्तै होइन नोभेम्बरतिर लन्च हुने चाहिँ धेरै पोसिबिलिटी छ, यानि कि 2020मा चाहिँ आइफोन 12 चाहिँ नोभेम्बरतिर चाहिँ लन्च हुने एकदम पक्का पक्की नै छ होइन। अब अक्टोबरको लास्टतिर पनि लन्च हुन्छ, नोभेम्बरको फर्स्ट विकसम्म चाहिँ लन्च भइसक्छ होइन साथीहरू। र लन्च डेटपछि साथीहरू कुरा गरौँ यसको मोस्ट इन्ट्रेस्टिङ कुरा, र यसको मोस्ट इन्ट्रेस्टिङ कुरा भनेको यसको प्राइस हो। र प्राइसको कुरा गर्नुपर्दा चाहिँ साथीहरू आइफोन 12को हरेक भ्यारिएन्टहरू चाहिँ आइफोन 11को भ्यारिएन्टहरूभन्दा सस्तो नै हुन जान्छ र यो कुरा लगभग लगभग कन्फर्म पनि भइसक्यो। र यसको बेस भ्यारिएन्ट यानि कि आइफोन 12 5.4 इन्चकै कुरा गर्नुपर्दा चाहिँ साथीहरू यसको युएसको प्राइस चाहिँ यतातिर लेखिदिएको हुन्छु, तर अब नेपाली प्राइस चाहिँ भन्नै गइरहेको छु। र आइफोन 12 5 इन्चको कुरा गर्नुपर्दा चाहिँ साथीहरू यो चाहिँ नेपाली मार्केटमा लगभग लगभग 1,13,000सम्म उपलब्ध हुनेछ। अनि आइफोन 12 6.1 इन्चको कुरा गर्नुपर्दा चाहिँ साथीहरू नेपाली मार्केटमा 1,25,000देखि 1,30,000सम्म आरामले हजुरहरूले किन्न सक्नुहुन्छ होइन। त्यसपछि कुरा गरौँ आइफोन प्रोको बारेमा। र आइफोन प्रोको कुरा गर्नुपर्दा चाहिँ नेपाली मार्केटमा 1,65सम्म हजुरहरूले मस्त तरिकाले किन्न सक्नुहुन्छ होइन। यसपछि साथीहरू आइफोन 12 प्रो म्याक्सको कुरा गरौँ र यसको प्राइस चाहिँ नेपाली मार्केटमा लगभग लगभग 1,80,000देखि 1,85,000सम्म नेपाली मार्केटमा उपलब्ध हुनेछ। र आजको प्राइस चाहिँ साथीहरू मैले एकदम रिसर्च गरेरै भनेको हो, यानि कि युएस करेन्सीलाई नेपाली करेन्सीमा चेन्ज गरेर र आजसम्म लाग्दै आइरहेका ट्याक्सहरूलाई पनि जोडेर आजको मैले एउटा नेट हजुरहरूलाई प्राइस दिएको छु। र यो प्राइसमा यदि घटबड भयो भने पनि 1-2 हजारको हुनसक्छ होइन, त्योभन्दा धेरै चाहिँ घटबड हुन जस्तो मलाई लाग्छ। अब यो कुरालाई एनालाइसिस गर्नुपर्दा चाहिँ साथीहरू अब आइफोनले चाहिँ अब आगामी वर्षहरूमा चाहिँ अलि बजेट फ्रेन्डली फोनहरू पनि निकाल्छ जस्तो मलाई लागिरहेको छ होइन, किनभने अब आइफोन 12 यति सस्तो भइरहेको छ, अब आइफोन 11 भन्दा पनि आइफोन 12 सस्तो भइरहेको छ, त्यही भएर चाहिँ अब आइफोनले चाहिँ अलिक बजेट सेगमेन्टमा पनि फोनहरू निकाल्छ जस्तो मलाई लागिरहेको छ। अनि साथीहरू आइफोन 12को हरेक भेरिएन्टमा चाहिँ 5G support गर्छ, तर पनि अब नेपालमा आगामी 1-2 वर्षमा 5G नआउने भएको हुनाले अब इन्डियामा एसेम्बल भएर चाहिँ नेपालमा आउने बेला चाहिँ 4G support गर्ने फोन मात्रै आउनेवाला छ। आइफोन 12को हरेक भेरिएन्टहरू चाहिँ A14 bionic चिपमा चाहिँ बेस्ड छन्। अनि यिनीहरूको अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ iOS 14मा चाहिँ यिनीहरू बेस्ट छन् होइन। अनि यो सबै हेर्नुपर्दा चाहिँ यिनीहरूको चिपसेट चाहिँ वान अफ the बेस्टै भन्न सकिन्छ, किनभने अहिलेसम्म चाहिँ 5 न्यानोमिटरको टेक्नोलोजी चाहिँ मोबाइलको फिल्डमा चाहिँ आएकै थिएन र आइफोन 11मा युज भएको भनेको चाहिँ 7 न्यानोमिटर चिपसेट युज भएको थियो। र क्यामेराको कुरा गर्नुपर्दा चाहिँ साथीहरू आइफोन 12मा चाहिँ ड्युअल क्यामेरा दिएको छ र आइफोन 12 प्रोमा चाहिँ हजुरहरूले ट्रिपल क्यामेराको सेटअप देख्न सक्नुहुन्छ with one of the biggest sensor ever। र हजुरहरूले आइफोन 12 प्रो म्याक्समा पनि सेम क्यामेरा सेटअप चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा डिफ्रेन्स पनि भयो होइन। आजको भिडियो यति नै हो साथीहरू। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने चाहिँ कमेन्ट गरिदिनु होला अनि लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। कति अग्नि परीक्षा दिनुहुन्छ, यति धेरै भिडियो दिइसकेँ, त्यही भएर लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। यति भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। जय नेपाल।